यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ, यहाँ सयौंको संख्यामा आन्दोलनकारीहरू आएका छन्। ताप्लेजुङको विषयलाई लिएर अहिले सामाजिक सञ्जाल मात्रै नभएर नेपाल देश नै तातिरहेको अवस्था छ। दर्शक महानुभावहरू, माघ 16 गतेदेखि बन्द भएको ताप्लेजुङको बन्द हडताल आज 20 गते हुँदा पनि अनिश्चितकालीन आजदेखि अरुण पूर्व 9 जिल्ला पूर्ण रूपमा बन्द भएको छ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, विभिन्न सङ्घ संस्था र विभिन्न पार्टीका दलहरू एकमुष्ट आन्दोलनमा होमिएका छन्। हामीलाई जानकारी प्राप्त अनुसार दमकमा केही बन्दकर्ताहरू पक्राउ परेको समेत जानकारी आएको छ।
होइन, तपाईँको जति पनि तपाईँको राजनीतिक दलमा बस्ने तिनीहरूलाई पनि बुझ्नु भएन, बुझो लगाइदिएर आज पाथिभरा माता, पाथिभरा देवी, ती भनेको हाम्रो आमा हुन् क्या। आमा बेच्ने काम गर्नु हुँदैन,
तर ताप्लेजुङका अमिर मादिनले त भनेका छन् केबल कार बनाइसकेपछि ताप्लेजुङ काया पलट हुन्छ, विकास नै विकासले चाङ मार्छ भनिरहेका छन्।
हुँदैन। यसमा चाहिँ म पनि दाबी साथ भन्छु, एउटा जुन धर्मथलो, एउटा धर्मथलोलाई व्यापार गर्दाखेरि विकास हुँदैन।
विकास हुन्छ?
कसरी विकास हुन्छ? अहिले त्यहाँ तपाईँको मजदुर बिचरा ती गाडी कुदाउने ड्राइभरहरूले 2 रुपियाँ भएर त्यहाँको आम्दानी के त भन्दा त्यो ताप्लेजुङवासीलाई होइन, त्यो राज्यले हेरेको छ। भोलि राज्यले त्यो त्यहाँका बासिन्दाहरूलाई सेवा सुविधा दिन सक्छ। जस्तो म ताप्लेजुङ गएको छु, म पाथिभरा मन्दिर गएको छु, म एउटा आस्था बोकेर त्यहाँ जान्छु देवीमा, म केबल कार चढ्न जान्न क्या। तर यो राज्यले दमन गरेको छ। र अझ चन्द्र ढकाल त एउटा व्यक्ति हो, उसले साइट लाग्दा राम्रो हो, नभए यसले दर्दनाक आज तपाईँको लगभग यो कति 8औं 10औं दिन भइसकेको छ, यो जटिल विषय आउँछ र
तपाईँ सिधा भाषामा भन्नुहोस्, तपाईँको स्वतन्त्र विचारमा बनिनु पर्छ कि पर्दैन?
पर्दैन त्यहाँ कुनै हालतले पनि।
पर्दैन,
म एउटा होला हजुरहरू त्यहाँको बासिन्दाहरूले हामी मुकुलुङ भन्दै जाँदा पनि म पनि एउटा माझ किराँत तेह्रथुममा हुर्केर बसेको, एउटा समाजको वातावरणमा हुर्केर म आज यो तराई क्षेत्रमा आइपुग्दै गर्दाखेरि त्यहाँनिर केबल कार बनिनु हुँदैन। यो मेरो घोर विरोध हो।
केबल कार बनिनु हुँदैन।
कहाँ भन्नुभएको? ताप्लेजुङ बन्नु हुँदैन, त्यसमा मेरो पनि समर्थन।
ताप्लेजुङमा बन्नै हुँदैन त्यहाँ कुनै हालतले। बरु मैले मेरो तर्फबाट मेरो नम्बर टिप्नुहोस्, मैले हजुरहरूलाई के सहयोग गर्नुपर्छ, कहाँ जानुपर्छ, आन्दोलन गर्नुपर्छ, भिड्नुपर्छ, भिड्ने हो क्या। ती भनेको हाम्रो आमा हुन् क्या।
तर त्यहाँका
आमालाई बेच्न पाए त्यो बेचेको भएन भन्नुहोस् त,
बेचेर नेताले
स्थानीय
बेचेकै भइहाल्यो नि त्यहाँ केवल।
खल्ती गर्न खोज्यो।
सरकारका प्रमुख अमिर मादिनसँग हामीले सवाल गरेका थियौँ।
होइन, यी अहिलेका स्थानीय भनेकै हलुडे हुन्। हेर्नुहोस् के स्थानीय हुन्छ, मुला 5 कक्षा पढेर अध्यक्ष भएका छन्, 10 कक्षा पढेर मेयर हुँदैमा उनीहरू जे बोल्ला हुन्छ।
हलुणे हुनु उनले के भनेका छन् भने एक अन्तर्वार्तामा मैले नै प्रसारण गरेका थिएँ, उनले के भनेका छन् भने ताप्लेजुङ जिल्ला त काया पलट हुन्छ, उसले रोयल ट्याक्स तिर्छ, प्रदेश सरकारलाई तिर्छ, केन्द्र सरकारलाई तिर्छ भनिरहेका छन्।
होइन, उहाँको मेयरले मैले बोलेको त सुनिनँ, साथीभाइहरूबाट मैले दुई चारवटा कुरा सुने। उहाँले चाहिँ भन्नुभयो अरे म यदि यहाँ पाथिभरा मन्दिरमा केबल कार राख्न सकिनँ भने म राजनीतिकै छोडिदिन्छु, राजनीति।
कसले?
उहाँले दिँदा के भयो? एउटा व्यक्तिले दिँदा के हामी छैनौँ?
योगेश भट्टराईले
हामी मेयर हुने हाम्रो हैसियत छैन, हामी चलाउन सक्दैनौँ, हामी आफ्नो गाउँघर बनाउन सक्दैनौँ।
होइन, योगेश त्यहाँको मेयरले फलानेर मरे हुन्छ तमरमा समर्थन
एउटा व्यक्तिले म उहाँले राजीनामा दिँदा के, उहाँले राजीनामा दिँदा के हुन्छ? उहाँले ताप्लेजुङवासीलाई दाल भात दिनुभएको छ सबैलाई, उहाँ पनि आफ्नो रोजीरोटीको लागि तोखामा पुग्नु भएको हो क्या।
अब तपाईँको मतलब चन्द्र ढकाल मार्फत बनिनु भएन, राज्य सत्ताले अथवा राज्यले बनायो भने चाहिँ स्वीकार गर्न सकिन्छ।
राज्यले बनाएर स्वीकार्नुपर्छ। हामी राज्यले बनाएर राज्यमा त्यो व्यवस्थामा त्यो कोष खडा गरेर त्यहाँको आम्दानी त्यो ताप्लेजुङवासीमा त्यहाँ तपाईँको अलैँचीको व्यापारलाई शुद्धिकरण बनाइदियोस्, त्यहाँको अम्लिसोलाई शुद्धिकरण बनाइदियोस्, त्यहाँ फ्याक्ट्री खोलिदियोस्, त्यहाँका जनताले रोजीरोटी पाउन्, त्यहाँ आएको आम्दानी त्यहाँ भएको पैसाहरू कलेक्सन भएको तपाईँको ताप्लेजुङवासीहरूलाई व्यवस्था होस्, त्यहाँ हरेक कुरा के अपुग छ ताप्लेजुङवासीमा त्यो गरोस् न राज्यले, स्वीकारिन्छ नि। अनैतिक एउटा व्यक्ति म लगानी गर्छु ल, म पनि गर्न सक्ने क्षमता होला, मैले लगानी गरेँ भने स्वीकार्य हुन्छ भन्नुहोस् त। त्यो त आफूले कमाउने माध्यम बनाउने हो क्या एउटा व्यक्तिले क्या। एउटा व्यक्तिले ताप्लेजुङ सक्थ्यो क्या, ताप्लेजुङ मात्रै नभएर हामी कोशी अरू जति पनि जिल्लामा बसोबास गरेका व्यक्तिलाई सक्दिएको हो क्या। त्यो हामी सबै जाग्नुपर्छ क्या।
अब यहाँनिर
कुनै हालतले पनि ताप्लेजुङमा चाहिँ हामीले के के कुन कुन निकायबाट कुन कुन सङ्घर्ष गर्नुपर्छ गरौँ, त्यहाँ केबल कार राख्न हुँदैन।
अब एउटा प्रश्न छ दाइ, 2.7 किलोमिटर मात्रै रहेको छ त्यसको डेस्टिनेसन।
2 किलोमिटर हजुर
2.7 किलोमिटर केबल कार बनाउँदा अर्थात् घिर्लिङ बनाउँदाखेरि ताप्लेजुङ जिल्लाले के नयाँ मोड लिन्छ, के त्यो साँच्चीकै विकास हुन्छ त
लिँदैन। मैले धेरै कुरा
केही
तपाईँको विचारमा?
सुने त्यहाँ हजुरहरूको ताप्लेजुङवासीहरूबाटै त्यो कान्छी
पनि हुँदैन।
म पनि ताप्लेजुङवासी नै हो।
देवी होइन, म पनि ताप्लेजुङ गएको छु, त्यो कान्छी मन्दिर तल पूजा नगरी माथि हामी जान पाइँदैन र गर्नु पनि हुँदैन भन्ने हाम्रो चलाउँदा हामी तल कान्छी देवीलाई मानेर
हो।
त्यो कटाएर बनाउन खोज्दैछ।
जान्थ्यौँ। अब त्यो कान्छी देवी चाहिँ कहाँ माथि कहाँ लगेर राख्ने अरे? त्यसो माथिका देवी तल ल्याउन सिधै फेदमा उखेलेर ल्याउन गएर सबैजना लागेर किन माथि डाँडामा गइराख्ने? त्यो व्यापारको लागि व्यापार गर्न पाइँदैन, त्यो व्यापार केन्द्र बनाइराखेको छ।
तर तपाईँले व्यापार गर्न पाइँदैन भन्दा यहाँ त राज्य सत्ता लागेको छ, प्रहरीले सुरक्षा दिइरहेको छ, एउटा व्यापारीलाई सुरक्षा दिइरहेको छ।
हो, तपाईँ हामी के अब चुप लाएर बस्नु त हामी? हो, त्यही कारणले गर्दा तपाईँ हामी सक्रिय हुनु पर्यो। ताप्लेजुङवासी मात्रै होइन, तेर्सुङवासी लिएर तपाईँको धनकुटावासी, हामी जति पनि नेपालमा बसोबास गरेको वासीहरू छौँ, त्यो देवी थान हो, त्यो देवीको हाम्रो आस्था हो। हामी तपाईँको माटो पुज्छौँ, हामी हिजो पनि माटो पुज्ने पुज्ने जात हौँ हामी।
आम जनताले भनिरहेका छन् यो, आम जनताले भनिरहेका छन् यो बन्द मात्रै समस्याको समाधान होइन भनिरहेको छ।
हेर्नुहोस्,
बन्द समस्या समाधान होइन भने समस्या समाधान के?
सबैभन्दा जटिल समस्या समाधान होला। ठिक छ, आज हामीले तपाईँको गाडी हडताल गऱ्यौँ, बन्द गऱ्यौँ, यसले समस्याको समाधान चाहिँ हुँदैन होला। 2 दिन हामीले सक्सेस गर्छौँ होइन, 4 दिन पछाडि राज्य सत्ताले जे पनि गर्ला, तर हामीले सङ्घर्ष गर्ने हो क्या। आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने, त्यहाँबाट फिर्तालाई पठाउने हो क्या। त्यहाँ कुनै हालतले पनि दिनु हुँदैन।
अमिर मादेन त वंशगद्दार पनि भनिरहेको छ, तपाईँको विचारमा के हो? अमिर मादेन त एउटा जनताद्वारा निर्वाचित जनप्रतिनिधि हो।
जनताद्वारा निर्वाचित लोकतान्त्रिक प्रणालीबाट निर्वाचन भएर उहाँनिर एउटा ताप्लेजुङमा मेयर हुनुभएको हो। हेर्नुहोस्, उहाँले जनताको सेवा सुविधा गर्छु, यहाँनिर नकारात्मक कुरा गर्दिनँ, यहाँ विकास ल्याउँछु भनेर मेयर होइन्छ। हेर्नुहोस् है, तर उहाँले जति पनि बोलेका कुराहरू गलत छन्, उहाँले पनि ती कुराहरूलाई सच्याउनुपर्छ। उहाँ पनि एउटा मानव हो, उहाँ पनि एउटा ताप्लेजुङवासी हो होइन। उहाँले पनि यसलाई समस्याको समाधानलाई न्यूनीकरण गरेर, एउटा समस्याको समाधान गरेर, छलफल गरेर, बुद्धिजीवी सरकारका, राजनीतिक दलका होइन, तपाईँ हरेक संस्थाका व्यक्तिहरू एकपल्ट बसेर त्यसलाई एउटा निचोडमा चाहिँ लानुपर्छ। उहाँलाई पनि म यो भन्न चाहन्छु र उहाँले यो मिलाउनै पर्छ।
दर्शक महानुभावहरू, चन्द्र ढकाल समूह अर्थात् एउटा निजी कम्पनीले ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ क्षेत्र, पाथिभरा क्षेत्रमा जबरजस्ती केबल कार निर्माण गर्छु भनिसकेपछि अहिले यो आन्दोलन झन्झन पेचिलो बन्दै गएको छ। माघ 15 गतेदेखि ताप्लेजुङ बन्द थियो भने आज 20 गतेदेखि अरुण पूर्वका 9 जिल्ला अर्थात् प्रदेश नम्बर 1 पूर्ण रूपमा बन्द रहेको छ। धेरैले यहाँनिर हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि धेरैले भनेका छन्, यदि चन्द्र ढकालले विकास नै चाहेको भए कर्णालीमा भएका तुइनलाई विस्थापित गरेर पुल बनाइदेऊ भनेका छन् भने सगरमाथामा मलाई पनि केबल कार चढ्न मन लागेको छ, त्यहाँ गएर विकास गर भनेर चाहिँ भनिरहेका छन्। तर ताप्लेजुङ क्षेत्रलाई नै किन टार्गेट गरे र किन चन्द्र ढकाल यति धेरै निरङ्कुश भएर राज्य सत्तासँग लागेर आन्दोलनमा होमिएकामाथि दमन गरिरहेका छन्? यी यथावत प्रश्नहरू म सम्पूर्ण यहाँ आन्दोलनमा आएका आन्दोलनकारी दाजुभाइ दिदीबहिनीहरू, यहाँ आन्दोलनमा हुने सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछु, हामीसँगै जोडिँदै रहनुहोला। दाइ, तपाईँको केही छ प्रतिक्रिया?
चन्द्र ढकाल भनेको के अरे योगेश भट्टराईको आफन्त मान्छे हो।
हजुर भन्नुहोस्। हजुर,
योगेश भट्टराई भनेको केपी ओलीको धोती मात्रै हो। हेर्नुहोस्, यही केपी ओलीको धोती जो लाज छोप्नका लागि र चन्द्र ढकालको अहङ्कार देखाउनको लागि योगेश भट्टराईले उचालेर त्यहाँ द्वन्द्व मचाउन खोजेको। योगेश ढकाल आगामी चुनावदेखि यो पतन हुने बाटो खोलेको मात्रै हो, अरू केही पनि
तपाईँको विचारमा त्यो क्षेत्र एउटा ऐतिहासिक धार्मिक स्थलमा केबल कार बनिनु कतिको जायज छ?
बनिनु एकदम नाजायज छ।
गलत हो।
इन्डियामा पनि त्यस्ता खालका धार्मिक धरोहरहरूमा मोटर बाटो पुर्याउन दिएको छैन, केबुल कारहरू पुर्याउन दिएको छैन। त्यत्र त्यत्र विकसित मुलुकहरूमा पनि भने त्यो मान्छेको एउटा आस्थाको केन्द्र जुन पौराणिक कालदेखिको तलदेखि पूजा गर्दै जाने के अरे आस्था टुटाएर एउटा व्यापारिक उसलाई फाइदा दिलाउने कोसिस मात्रै हो, अरू केही पनि।
दर्शक महानुभावहरू, हामीले यहाँ विभिन्न आन्दोलनमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग संवाद गरिरहेका छौँ र यहाँबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। हामीसँगै जोडिँदै रहनुहोला। के भएछ हौ त्यो किराँती कता गयो?
यता बनाउँदैछ नि टोलीहरू चाहिँ।
होइन।
होइन नि त।
पूजा पनि गर्ने, रमाइलो पनि गर्ने। के भयो त? रमाइलो गर्नेले गर्छन्,
अनि पूजा गर्ने र रमाइलो गर्ने एकै ठाउँ हुने र पशुपतिनाथमा गएर डिस्को नाचेर हुन्छ त?
पूजा गर्नेले गर्छन्, तपाईँहरूलाई के को आपत्ति?
पशुपतिनाथमा गएर डिस्को नाच्ने हो, त्यसको सांस्कृतिक मान्यता त्यही हो। माथि के अरे स्वयम्भूमा गएर डिस्को नाच्ने हो, त्यहाँ त पूजै गर्न जाने होला नि त। एउटा पवित्र भावना लिएर, पुण्य प्राप्तिको भावना लिएर त्यहाँ पूजा गर्न जाने होला नि त, होइन?
अनि के गर्नुहुन्छ अब?
त्यहाँ गएर के सुई जाने बिचमा जो जो देवी देवताहरू जे जे थिए त्यो छोड्ने।
हेर्नुहोस् त, तपाईँहरू अब के गर्नुहुन्छ त?
एउटा पक्ष कुरा गर्दै थिएँ मैले, एउटा पक्षको अर्को पक्ष पनि छ।
एउटा त
अर्को पक्ष के छ भन्दाखेरि त्यहाँको स्थानीय स्रोत साधन जल, जमिन र जङ्गल भन्छ र सांस्कृतिक सम्पदाहरू छ, त्यसमा सबैभन्दा पहिला स्थानीयहरूको अग्राधिकार हुन्छ। त्यहाँबाट सिर्जना हुने रोजगारीहरू होइन, त्यसलाई के अरे बचाउने र त्यसबाट हुने भोलिको असरहरूको बारेमा यदि कसैलाई असर पर्छ भने होइन, त्यहाँ केही पनि विकास निर्माण र संरचना बनाइन्छ भने त्यसबाट असर पर्छ भने त्यो असर पर्छ, त्यस कारणले यो यसलाई बनाउनु हुन्न भन्ने अन्तिम अधिकार कसलाई दिएको छ? हाम्रो संविधानले नै त्यसो भनेछ होइन र? जल, जमिन र जङ्गल अरू सांस्कृतिक धरोहरहरूमा स्थानीयहरूको अग्राधिकार हुन्छ।
राज्यले तपाईँहरूको अग्राधिकारलाई राज्यले हस्तक्षेप गरिसक्यो विकासको लागि।
गरियो, त्यसैले हामी यहाँ उनीहरूले त्यो ढङ्गले बल प्रयोग गर्ने प्रयास गर्यो, त्यसैले हामी यहाँ आउनु पर्ला।
अब तपाईँहरू उफ्रेर हुन्छ त? तपाईँहरू उफ्रेर हुन्छ त? हेर्नुहोस् त, अब त प्रहरी सशस्त्र प्रहरीले सङ्गठन गरेर पुरै चाहिँ त्यहाँनिर चाहिँ अब डोजर निर्माण गरि नै रहेको छ। हामी रोक्दैनौँ, एनी how हामी केबल कार बनाउँछौँ भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू। अब अन्तमा के गर्नुहुन्छ ल भन्नुहोस् त?
त्यो एने हो उनीहरूले बनाउँछौँ भनेर भनिरहेको छ नि, एने हो हामी पनि रोक्छौँ।
रोक्नुहुन्छ?
त्यो त रोक्नै पर्छ नि, नरोक्ने त प्रश्नै उठ्दैन।
अनि छातीमा गोली, हामी छातीमा गोली लागिसक्यो, यहाँ झरिसक्यो युवाहरू।
यदि नरोक्ने हो भने यो दमनकै कारण सबैभन्दा पहिले त हामी यो दमनको जुन राज्य सत्ताले जुन किसिमले अहिले भर्खरै त्यो दमनको नीति लियो, छाती छातीमा गोली हान्न थाल्यो, बन्दुकको सङ्गिनले हान्न थाल्यो होइन, त्यो किसिमको के अरे दमनको हामी सबैभन्दा पहिला घोर भर्सना गर्छौँ।
विरोध
त्यस्तो हुनै हुँदैन। यो कानुनी राज्य हो भने होइन, यो लोकतन्त्र हो भने यो लोकतन्त्र ल्याउने त्यही छातीमा गोली खाने मान्छेले पनि ल्याएको हो यो।
वीर शहीदहरू
यदि यहाँ कोही मान्छे जो सत्तामा पुग्छ त्यसको लागि मात्रै हो लोकतन्त्र। यो अहिले आइरहेको लोकतन्त्र भनेको त चाहे सम्पूर्ण जाति समुदायहरू को व्यक्तिहरू मिलेर चाहिँ ल्याएको हो नि त यो लोकतन्त्र, होइन र?
हो। ल एकदम दर्शकवृन्द, वास्तवमा नेपालको संविधान 2072 तर्जुमा गरे अनुसार सबैलाई राजनीतिक आवाज बुलन्द गर्ने, चित्त नबुझेको कुरा बोल्ने, सङ्घ सङ्गठन निर्माण गर्ने र सांस्कृतिक धरोहरको नामेट गर्न पाइँदैन। धर्मनिरपेक्ष राष्ट्रमा सबैले आफ्नो धर्म संस्कृति स्वतन्त्र रूपमा मान्न पाउने अधिकार व्यवस्था गरेको हुँदा त्यही अनुरूप संविधान बमोजिम राज्य सरकारले नै संविधानलाई प्रत्यय पालना नगरेको आरोप उहाँहरूको छ र यो मुकुमलुङ अथवा पाथिभरा क्षेत्र जस्तो शान्तिको क्षेत्र धार्मिक स्थलमा रणभूमिमा परिणत हुनु हुँदैन भन्ने हाम्रो पनि खबरदारीका साथ तपाईँहरू फलोमा रहनुहोस् र तपाईँहरूले आफ्नो कमेन्ट र तपाईँहरूको विचार राख्नका लागि अनुरोध गर्छु। फलोमा रहनुहोस्। Thank you very much. Okay, अब कन्टिन्युसली अरू पनि गर्नुहोस्।
राजमार्गको एउटा मुटु भन्दाखेरि फरक पर्दैन, जहाँ इटहरीको गोलो चोकमा छौँ। अहिले मुकुमलुङ क्षेत्रमा सल्केको आगो देशव्यापी रूपमा सल्किन लागेको छ। आज अरुण पूर्व 9 जिल्ला पूर्ण रूपमा बन्द रहेको छ भने इटहरीको यो गोलो चोक पनि आज पूर्ण रूपमा बन्द रहेको छ। आज हामीसँग हुनुहुन्छ युवा नेता केदार धिमाल हुनुहुन्छ। ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ क्षेत्रमा केबल कार बनिनु कतिको सही छ या गलत छ, यथावत विषयमा सिधा प्रश्न गर्न लागिरहेको छ। केदार सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
यो आन्दोलन के का लागि, किन यसरी नाटक गरिरहनु भएको छ भने जनताको प्रश्न, मेरो प्रश्न होइन।
अब देख्दा मान्छेले नाटक पनि देख्ला यो आन्दोलनलाई। आन्दोलन आस्था संरक्षण गर्नको लागि, संस्कृति संरक्षण गर्नको लागि, त्यहाँको पवित्र भूमिलाई संरक्षण गर्नको लागि आन्दोलन गरिएको हो। र खास गरिकन पछिल्लो चरणमा मुकुमलुङमा केबल कार निर्माणको विषयलाई लिएर जो निकै पेचिलो समय बनिराखेको छ, हामी आन्दोलनकारीहरूले भनिराखेका छौँ कि त्यो ठाउँमा केबल कार जरुरी होइन। यदि त्यो ठाउँमा केबल कार निर्माण गरियो भने कालान्तरमा त्यहाँको याक्थुम्बा समुदायको जो संस्कृति छ, जो आस्था छ, त्यो संस्कृति आस्थामा ठुलो समस्या आउँछ, त्यसले विध्वंस निम्ति आउँछ।
तर स्थानीय सरकार अमिर मादेन लगायतका इन्द्र केदेम लगायतकालाई त भनेका छन्, जम्मा त्यहाँ निर्माण हुन लागेको 2.7 किलोमिटर मात्रै हो केबल कार। त्यो केबल कार बनेपछि त ताप्लेजुङ त कायापलट हुन्छ, पैसै पैसा हुन्छ, विकास नै विकास हुन्छ, किन विरोध गर्नु भन्ने उहाँको भनाइ छ।
त्यो कसैले विनाशलाई विकास पनि देख्छ, तर त्यो विनाश हामीले देखिराखेका छौँ। त्यो विनाश कसरी भने अघि मैले तपाईँलाई भन्दै थिएँ कि त्यो पवित्रतामाथि त्यसले विनाश ल्याउँछ, त्यसको संस्कृतिमा त्यसले विनाश ल्याउँछ, त्यहाँको पर्यावरणमा विनाश ल्याउँछ, त्यहाँको वन्यजन्तुहरूमा विनाश ल्याउँछ। त्यहाँ मैले सुन्दैछु त्यहाँ रेड पान्डा संसारमा एकदमै लोपोन्मुख चाहिँ पान्डा हो, त्यो चाहिँ त्यहाँ पाइन्छ, त्यसको विनाश हुँदैछ। र त्यति मात्र होइन, त्यहाँको स्थानीय समुदायको जो व्यापार छ, जो व्यवसाय छ, त्यो समाप्त हुँदैछ। र त्यो यति ज्यादा त्यसले समस्या ल्याउँदैछ कि सबैभन्दा समस्या चाहिँ त्यहाँका स्थानीय जनताले, त्यहाँका स्थानीय याक्थुम्बा समुदायले चाहिँ हामीलाई यो केबल कार चाहिँदैन, यसले समस्या ल्याउँछ भनेर विनम्रतापूर्वक पटक पटक अनुरोध गरिरहँदाखेरि पनि राज्यले बन्दुकको नाल तेर्स्याएर, लाठी तेर्स्याएर र चन्द्र ढकालको पैसा वितरण गरेर बारेर जबरजस्त त्यहाँका जनतालाई चाहिँ त्यो केबल कार स्वीकार्न बाध्य बनाउन कोसिस गरिराखिएको छ। त्यसको विरुद्धमा हो यो आन्दोलन। र हामी
तर तपाईँहरूको आन्दोलनको प्रभाव त देखिँदैन। ताप्लेजुङमा जेसिबी लगाएर, एक्सकाभेटर लगाएर काम चलिरहेको छ।
त्यहाँ त्यो चाहिँ राज्य पक्षले त्यो राज्यको जो निर्ममता छ त्यो देखाइराखेको छ। मलाई जहाँसम्म लाग्छ यस्तो तानाशाही हामीले राजाको शासनमा पनि भोगेका थियौँ, राजा कहाँ पुगेका छन् र आज केपी ओलीले त्यहाँका मेयर अमिर महादेन छन् होला, त्यहाँका सङ्घीय सांसद योगेश भट्टराई छन् होला, तिनीहरूले राज्यको चाहिँ दुरुपयोग गरिराखेका छन् र पुलिस प्रशासनलाई दुरुपयोग गरिराखेका छन् र त्यहाँका जनतालाई अहिले बन्दुकले, लाठीले, पुलिस प्रशासनले केही समय चाहिँ चुप लाग्न बाध्य बनाउला त कालान्तरमा जनताभन्दा शक्तिशाली बन्दुक पनि होइन, पुलिस पनि होइन, पुलिसको प्रशासन पनि होइन। त्यस कारणले गर्दाखेरि अहिले त्यस्तो देखिए पनि, अहिले काम भइराखेको भए पनि त्यसको असर तपाईँले देखिराख्नु भएको छ। यो सुनसरीको इटहरीमा अहिले तपाईँले प्रत्यक्ष असर देखिराख्नु भएको छ। त्यहाँनिर जबरजस्त पुलिस प्रशासनले त्यहाँको जनतालाई दबाउन खोज्दाखेरि सुनसरीको जनता उठ्दो रहेछ भन्ने कुरा हामीले देखाइसकेका छौँ। र यावत आज 9वटा जिल्लामा यातायात ठप्प भइराखेको छ र त्यो मुकुमलुङमा कुनै पनि हालतमा केबल कार निर्माण गर्न नदिने विषयलाई लिएर हामी आन्दोलनकारीहरू स्वतःस्फूर्त रूपमा यहाँ हामीले निमन्त्रणा मात्रै गरेका थियौँ, सबै साथीहरू आउनु भएको छ र यो आन्दोलनले नै
अब यो आन्दोलनले सार्थकता पाउँछ कि पाउँदैन?
यो पाउनुपर्छ। यो न्यायको लागि आन्दोलन हो, यो पवित्रताको आन्दोलन हो, यो भूमिको आन्दोलन हो, यो पर्यावरण संरक्षण गर्ने आन्दोलन हो र त्यहाँको स्थानीय व्यवसायीहरूलाई चाहिँ संरक्षण गर्ने आन्दोलन भएको कारणले गर्दाखेरि यो आन्दोलनले न्याय पाउनुपर्छ, यो आन्दोलनले निष्कर्ष पाउनुपर्छ र चाहिँ चन्द्र ढकाललाई अगाडि राखेर राज्य सत्ताले चाहिँ आफू चाहिँ पैसा कमाउने दाउमा केही चाहिँ सांसदहरू, केही चाहिँ अमुक व्यक्तिहरू लागेको हामीले देखिराखेका छौँ र केही समय हो हामी ती व्यक्तिहरूलाई नङ्ग्याउने छौँ र पक्कै पनि नेपाली जनताले चाहिँ त्यहाँका जनताले चाहिँ यो आन्दोलनलाई निर्णायक मोडसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीले विश्वास लिएका छौँ।
अब यो बन्दको प्रभाव त अहिले विभिन्न 9 जिल्लामा परि नै रहेको छ। ताप्लेजुङमा त एक हप्ताभन्दा बढी भइसक्यो। यो बन्दले अथवा यो तपाईँहरूको आन्दोलनले सार्थकता चाहिँ पाउँछ कि पाउँदैन?
हामीले त्यही अपेक्षा गरेका छौँ। हिजो मात्रै मैले पाएन भने यसको विकल्प भनेको आन्दोलनै हो। अहिले हामीले एकदमै शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। जनताले विद्रोह गर्न पर्यो भने हिजो जनताले विभिन्न किसिमको हतियारहरू पनि उठाएर आन्दोलन गरेको हामीले इतिहास हेरेका छौँ, पढेका छौँ। नेपालमै पनि त्यो रिसेन्टली भयो र हामी विश्वास केमा राख्छौँ भने शान्तिपूर्ण आन्दोलनमा र हामीलाई जबरजस्त चाहिँ घरेलु हतियार बोक्नको लागि बाध्य नपारियोस्, राज्य सत्तालाई हामी त्यही मात्रै अनुरोध गर्न चाहन्छौँ। र यो नरम भाषामा राज्य सत्ताले बुझेन भने कडाइका साथ हामी यो आन्दोलन अगाडि बढाउनेछौँ।
दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीबाट नै यो अपडेट दिइरहेका छौँ। हामी सम्पूर्ण आन्दोलनकारी पक्षधरहरूसँग सिधा प्रश्न गर्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।